बिहानदेखि क्या समाचार सुन्न त, समाचार सुनिकन हुने हो ने। जाऊ, आन्दोलन गर्न जाऊ।
अनि क्या आन्दोलन गर्न
कुलमान समाचार सुन्न थाहा नै, कुलमान घिसिङ सरकारले फाल्यो गरे भन्ने त त्यत्रो पर काठमाडौँमा आन्दोलन चर्क्या छ यिनदेखि।
ए, कति आन्दोलन गर्न जाउँ त? क्या भया नेपाल सरकार हो, क्या भया नेपालको देश हो? अहिले बच्चादेखि बुढोसम्म कति आन्दोलन गर्न जाउँ त हो? कहीँबाट राम्रो कुरो सुनिँदैन। शिक्षा फ्री भयो, स्वास्थ्य फ्री भयो, रोजगार फ्री भयो, कारखाना खोले,
कल कारखाना खोले। जनतालाई सुख छ, जनतालाई सारा रोजगार दियो भन्ने सामान आउन।
राम्रो आउन, खालि आन्दोलन गर्न पर्यो, भीषण आन्दोलन कति मान्ने हो त? त्यो गर्नुहुन्न त, खुरुक्कै बम हम किनी ल्याएर फालेर सारा मारे त भइगयो त। अहिले कुना काप्चा मारे उज्यालो होला भनिकन त्यत्रो सम्झौता गरिकन
त्यही त, कर्णालीमा जे होस् कुना काप्चा झिलिमिली होला भन्ने।
विद्युत पोल हालिया, ऊ गरिया, यता गरिया, उता गरिया दिए। अहिले त्यही जो राम्रो मान्छे काम गर्दछ, त्यही पाखा लाउने अरे क्या नीति हो सरकार? हँ? कस्ता मान्छे हुन्, कस्ता दिमाग भएका हुन्? ए, यिनीहरू के राम्रो मानिस?
के राम्रो होला?
हुने छिया। बेलुका आधै ढुल लाग्यो न यही कुरो गरी।
जसले जो गरेला केही गरेला, जो भ्रष्टाचार गर्दछ, जो देशमा चोद्दछ, त्यही न सम्मान गर्ने अरे, जुन राम्रो काम गर्ने मान्छेलाई फालिदिने अरे, के भयो होला यो?
यही पत्ता यही नेपाल आमाले सराप्या देश त्यही, सतैले सराप्या देश त्यही भन्नाउन्। यी सारा भुसुक्क नभए हाम्मा बन्दैन कि हुचे लाग्दछ।
सुख पाइँदैन।
जनता पनि कति आन्दोलनमा गइहकनान् त।